नेपाली कांग्रेस लोकतन्त्रको सबभन्दा पहिलो संवाहक र निर्माणकर्ता पार्टी हो। यो पार्टीले विधि र विधानलाई बिर्सेर हाम्रा पार्टीका साथीहरूले मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको आधारमा जहाँ जे पनि बोल्दै हिँड्दाखेरि त्यसले राम्रो प्रभाव पर्दैन। अब हाम्रो पार्टीको विधानअनुसार प्रत्येक 4 वर्षमा अधिवेशन हुनुपर्छ। 2078 साल मङ्सिरमा भएको अधिवेशन 2082 साल मङ्सिरभित्र अधिवेशन भइसक्नुपर्छ। तर त्यसको बावजुद पनि पार्टीमा अर्को एउटा क्लज के छ भने, प्रावधान के छ भने केन्द्रीय कार्य समितिले 1 वर्षसम्मको निम्ति थप्न सक्छ। थप्न सक्दा 83 को मङ्सिरभित्र गरिसक्नुपर्छ। अब 83 को मङ्सिरभित्र गरिसक्न नसक्दै नसक्ने राष्ट्रिय परिस्थिति, विशेष परिस्थिति, त्यो भने कोभिड जस्तो महामारी, बाढी पीडित, पहिरो पीडित अथवा राष्ट्रिय आपद विपदको स्थिति आयो भने 6 महिना थप्ने संविधानले दिएको छ समय। तर त्यो 6 महिना थप्दाखेरि 2083 सालको 6 महिना थप्दाखेरि 2083 साल वैशाख जेठतिर पुग्छ, 84देखि त स्थानीय निर्वाचनै हुनसक्छ। त्यो स्थितिमा पार्टीलाई अत्यन्त ठुलो क्षति पुग्न सक्छ भन्ने कुरा सबैले सोच्नुपर्ने आवश्यकता छ। र अझ कहीँ कहीँ चाहिँ कहिलेकाहीँ चाहिँ के सुनिन्छ भनेदेखि यो अधिवेशनपछि निर्वाचनपछि अधिवेशन गर्ने भन्ने त्यो कहाँबाट प्राप्त बुद्धि हो त्यो मलाई थाहा छैन। यो देशको संविधानले पनि त्यो मौका दिँदैन, नेपाली कांग्रेसको संविधानले पनि त्यो मौका दिँदैन। त्यस्तो परिस्थिति गर्न खोजियो भने पार्टी नै नन इन्टिटी, त्यसको संवैधानिक हैसियत नै नरहने अवस्था हुन्छ, त्यो हुनै सक्दैन। निर्वाचनपछि अधिवेशन गर्ने भन्ने कुराले त अत्यन्त ठुलो जोखिमको परिस्थिति हुन्छ, त्यो हुनै सक्दैन। कहिलेकाहीँ कुनै साथीहरू चाहिँ के भन्नुहुन्छ भने होइन कुनै पार्टीसँग मिलाएर कुनै पार्टी एउटा पार्टी मिलायो भने म्याद थप्न सकिन्छ भनेर कुन चाहिँ विधानले लेखेको छ? पार्टीको विधानमा छ कि देशको विधानमा छ? त्यो हुनै नसक्ने कुरा। त्यस कारण तोकिएको मिति अधिवेशन हुनुपर्छ। तोकिएको मिति भन्नाले 82 मङ्सिरै हो, भएन भने 83 मङ्सिरभित्र गर्नु पार्टीको हितको निम्ति हुन्छ र पार्टीका सम्पूर्ण पक्षले एकीकृत भएर 83 वैशाख के अरे मङ्सिरभित्र अधिवेशन गरिसक्नुपर्छ।